हाँसो लाग्छ कि हामीलाई, अनौठो पनि लाग्छ नि, घृणा पनि लाग्छ। यिनीहरूप्रति हामीलाई तीव्र घृणा पनि लाग्छ के। यो तपाईँको कठपुतली आएको छ नि अहिले, कठपुतली एउटा काठको मान्छे के, साम्राज्यवादीहरूको खुट्टामा उभिएको कठपुतलीहरूको सरकार। सुशीला देख्दाखेरि सुशीला कार्की र अरू सब कठपुतलीहरूको जमघट भएका छन् नि। हामीले त आलु रोपेको हो नि, गरेर खान खोजेको हो नि, फेरि सायद तिनीलाई आलु फलेको बम फले जस्तो लाग्छ कि त्यहाँ। आलु होइन बम फलेको जस्तो लाग्दो जस्तो लाग्छ नि त्यहाँ, होइन? हामीले त्यहाँ साथीहरूले काम गरिराख्नु भएको छ मजाले, युवाहरूले तिनीहरूलाई सेना बनाइराखेको परेड खेल्न जस्तो लाग्छ भन्नुहोस् न। हाम्रो युवाहरू होइन श्रममा भाग लिँदा त्यो लाग्दो जस्तो लाग्छ भन्नुहोस् न। तिनीहरू हाम्रा लट्ठीहरूलाई बन्दुक जस्तो देख्छन् कि जस्तो लाग्छ क्या त्यहाँ। भन्कारा छुटेर त्यहाँ न्यु खोज्न गएन के। सुशीलालाई थ्रेट गर्न चाहन्छु यहाँबाट। सुशीला राम्रोसँग सुन यो कुरा राम्रोसँग सुन होइन। तिमीले चुनाव गर्न चाहेको कि युद्ध गर्न चाहेको हो? यो कुराको फैसला चाहिन्छ। अब फेरि भन्नुहोस् न, तिमीले सोचेका होला माओवादीलाई यसो उसो दबाब हालेर यो सरकार, यहाँ सायद पत्रकार साथी पनि आउनु भएको छ होइन, राम्रोसँग सुन। गृहमन्त्री सुशीला तिमीले राम्रोसँग सुन होइन। कतै तिमीहरूले, हामी त शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धामा उत्रिएका छौँ, शान्तिपूर्ण ढङ्गले नेपाली जनतालाई हामी चाहिँ यो राज्य दिनुहोस् भनेर हामी चाहिँ अपिल गर्दैछौँ र चुनावमा जान तयारी गर्दैछौँ। हामी त दर्ता गरेर सबै मूल्य मान्यता पालना गरेर जान खोज्दैछौँ नि होइन। यतापट्टिको हाम्रो इमान्दारिता, हाम्रो स्वाभिमानको लडाइँ, साम्राज्यवादीहरूसँगको हाम्रो लडाइँ, यहाँका दलालसँगको हाम्रो लडाइँलाई घुमाउरो तरिकाले अर्को तरिकाले हस्तक्षेप गर्छ र हिजोको रोल्पामा रोमियो अपरेसन गरेर जनयुद्ध जन्माएको जस्तो यदि तिमीहरूले चाहिँ अर्को परिकल्पना गरेका छौ र हाम्रो केन्द्रीय कम्युनबाट तुरुन्तै पुलिस फिर्ता गरेनौ र तिमीहरूले होइन, तिमीहरूले त्यहाँ सबै भएका गल्तीहरूमा माफी मागेनौ भने त्यसको मूल्य चर्को पर्छ। सब भागाभाग छन् कि आज नेपालमा, कुनै केही नाममा कुनै केही नाममा विभिन्न टोपी लगाएर मान्छे भागाभाग छ। आज माओवादी भन्न पनि मान्छे तर्सेको जस्तो, माओवादी इतिहासको रक्षा गर्न पनि तर्सेको जस्तो, कहिलेकाहीँ मौका पऱ्यो भने सबै हामीले नै गरे हो भन्ने जस्तो, कहिलेकाहीँ अलिकति समस्या आयो भने केही पनि हामीले होइन अरूले बिगारेका हुन् भन्ने जस्तो, कहिलेकाहीँ माओवाद बिना एक कदम पनि चल्न सकिँदैन भन्ने जस्तो, कहिलेकाहीँ माओवाद भनेको त ऐच्छिक विषय हो नि, लिए पनि हुन्छ नलिए पनि हुन्छ भन्ने जस्तो यावत जो कुरा आज भइराखेको छ, एउटा सङ्घर्षमा हामी छौँ। आज नेकपा माओवादी त्यही मोर्चामा उभिएको छ, हामी लड्दैछौँ होइन। यताबाट लडाइँ उताबाट लडाइँ, मोर्चाहरूको लडाइँ, तीरहरू चलेका छन्, घरि दायाँबाट आउँछ घरि बायाँबाट आउँछ होइन। त्योसँग प्रतिरोध प्रतिकार गर्दै हामी यहाँसम्म आएका छौँ। सायद मान्छेले हामीलाई होइन विभिन्न ढङ्गले हेर्दा हुन्, हेर्नु पनि पर्छ, तर हामी कुनै त्यस्तो तपाईँको केही पनि होइन। हामी नेपाली जनताकै बिचमा हुर्केका मान्छेहरू हौँ, नेपाली जनताकै छोराछोरी हौँ। तपाईँ हामी सबै यहाँ जो आएका छौँ नि, हामी किसान मजदुरकै छोराछोरी हौँ। नेपालमै दुःख सुख हुर्केका हाम्रा आफन्तहरू, हाम्रा आमाबाहरू, हाम्रा पिता पुर्खाहरूकै बिचका मान्छेहरू हौँ नि हामी। र हामीले जे गर्दैछौँ हामीलाई अरू धेरै कुरा छैन, हामी नेपाललाई चाहिँ राम्रो बनाउन चाहन्छौँ। नेपाल राम्रो बनाउने हो, आनन्दितमय बनाउने हो, जसले पनि भनिरहेको छ किन, तर किन बन्दैन? बन्दैन होइन, बरु दिनदिनै बनाउनु पर्छ भन्नेलाई किन दमन हुँदैछ? आज मात्रै पनि तपाईँहरूले सुन्नुभयो होला, अघि भन्नु पनि भयो। एउटा रमाइलो कुरा के छ भने हामी यहाँ पार्टी दर्ता गरेर समानुपातिक छान्दैछौँ कि यहाँ भोलि तपाईँहरूको चाहिँ के अरे जिल्ला जिल्लाको नाम आउँदैछ, हामी यहाँ पुरा रस्साकसी गर्दैछौँ, फारम तयार गर्दैछौँ। सम्पूर्ण चिजहरूसँग लडेर पनि आफ्नो आदर्श, उद्देश्य, लक्ष्यबाट हामी विचलित हुनु हुँदैन होइन। हाम्रो लक्ष्य वैज्ञानिक समाजवाद, साम्यवाद, वर्गविहीन समाजको निर्माण गर्ने, जनतालाई माथि उठाउने, जनतालाई एउटा नयाँ जीवन दिने या नयाँ सभ्यताको निर्माण गर्ने, अहिले भएका सारा तपाईँको चाहिँ पुँजीवादी, साम्राज्यवादी, दलाल पुँजीवादीहरूलाई पछार्ने, यो एउटा शिक्षा पनि हामीले माओबाट लगातार सिक्नुपर्छ। सांस्कृतिक क्रान्तिको कुरा गर्नुहोस्, माओलाई आजकल धेरै आरोपित पनि गर्छन्, माओले मन्दिर भत्कायो, माओले यो, त्यो कुरा एकदम झुटो कुरा हो। पछि हटाई भनेको चाहिँ त्यो तपाईँको झुक्नु होइन नि, मोर्चालाई सुदृढ गर्ने, एनान पनि छोड्नुभयो, फेरि फर्केर नयाँ मोर्चा खोलेर दृढतापूर्वक लड्नुभयो र माओले चिनिया जनतालाई विजय बनाउनु भयो। त्यसकारण माओबाट सिक्ने पहिलो कुरा के हो भने क्रान्तिकारी दृढता हो कमरेडहरू। हामी माओवादीहरू आज यो मञ्चमा हामी उभिराखेका छौँ, हामीलाई इतिहासले एउटा दृढताको माग गरेको छ। सम्पूर्ण हावाहुरीसँग लड्न सक्ने, सम्पूर्ण विकृति र विचलनसँग लड्न सक्ने, सम्पूर्ण खाले अवसरवादहरूसँग लड्न सक्ने एउटा दृढताको माग माओवादीबाट आज इतिहासले माग गरेको छ। मन्दिर भत्कायो माओ, जबकि हामीले छुएकै छैनौँ, हामीले त बरु तपाईँको जनताको आस्थाहरूलाई त प्रवर्धन गरेका छौँ, संरक्षण गरेका छौँ नि जहाँ पनि। तर हल्ला त्यो गरिरहेको थियो कि, त्यसैले त्यो कुरा होइन। त्यस कारण माओको चौथो तपाईँको योगदान भनेको जनताको संस्कृति, श्रमजीवी वर्गको संस्कृति, वैज्ञानिक संस्कृति होइन, एउटा भौतिकवादी संस्कृतिको पक्षमा बोल्नै पर्छ नि। एउटा सही मान्छे, असल मान्छे, जनताको मान्छेले त जनतालाई जे कुरा फाइदा हुन्छ त्यो कुरा बोल्नुपर्छ नि। पनि भयङ्कर बहस भयो, तर माओले होइन पछि हटाई भनेको चाहिँ त्यो तपाईँको झुक्नु होइन नि, मोर्चालाई सुदृढ गर्ने, एनान पनि छोड्नुभयो, फेरि फर्केर नयाँ मोर्चा खोलेर दृढतापूर्वक लड्नुभयो र माओले चिनिया जनतालाई विजय बनाउनु भयो। त्यसकारण माओबाट सिक्ने पहिलो कुरा के हो भने क्रान्तिकारी दृढता हो कमरेडहरू। हामी माओवादीहरू आज यो मञ्चमा हामी उभिरहेका छौँ। हामीलाई इतिहासले एउटा दृढताको माग गरेको छ। सम्पूर्ण हावाहुरीसँग लड्न सक्ने, सम्पूर्ण विकृति र विचलनसँग लड्न सक्ने, सम्पूर्ण खाले अवसरवादहरूसँग लड्न सक्ने एउटा दृढताको माग माओवादीबाट आज इतिहासले माग गरेको छ। एउटा कुरा हो। दोस्रो कुरा सृजनशीलता। माओको दोस्रो एउटा महत्त्वपूर्ण सिक्नुपर्ने कुरा के हो भने सृजनशीलता, मौलिकता। माओले यदि तपाईँको लेनिनको तरिकाले मात्रै लड्छु भनेको भए वाङमिङको भन्दा खराब हालत हुन्थ्यो। वाङमिङले लेनिनलाई चाहिँ खुब मानेको जस्तो गर्ने, तर चिनिया विशेषतालाई नपक्र्दाखेरि चिनिया जनताले ठुला ठुला क्षतिहरू भोग्नु परेको थियो नि त। तर माओले त्यो कुरा लेनिनलाई मान्नुपर्छ, सैद्धान्तिक ढङ्गले कैयौँ कुराहरूमा मान्दा मान्ने पनि चिनिया विशेषतासँग मिल्ने क्रान्तिकारी सिद्धान्तको सृजनात्मक विकास गर्नुपर्छ भनेर माओले आँट गर्नुभयो। त्यो सृजनात्मकता हरेक मान्छेको लागि जरुरी छ। आज हामीले माओबाट सिक्नुपर्ने दोस्रो कुरा के हो भने सृजनात्मकता हो। नेपाल कहाँनिर छ? के आज चीनको स्थितिमा छ? के आज के अरे रुसको स्थितिमा छ? या अरू कुनै देशकोसँग मेल खान्छ? खाँदैन। नेपालका केही मौलिक विशेषताहरू छन्। नेपालको मौलिक विशेषताले नयाँ केही विचारहरूको विकासको माग गर्छ, सृजनात्मकताको माग गर्छ। नेता कार्यकर्ताहरूले नयाँ तरिकाले खोज्नुपर्ने दृढतालाई पक्र्दै सृजनात्मक बन्ने कुराको माग गर्छ आज, भन्नुहोस् न। त्यस हिसाबले माओबाट सिक्ने भनेको अर्को सृजनात्मकता हो। तेस्रो कुरा के हो कमरेडहरू भन्दाखेरि जनता, पार्टी, त्यसमा चाहिँ आफ्नो आदर्शहरूप्रति निरन्तर समर्पित हुने कुरा हो। सम्पूर्ण चिजहरूसँग लडेर पनि आफ्नो आदर्श, उद्देश्य, लक्ष्यबाट हामी विचलित हुनु हुँदैन, होइन? हाम्रो लक्ष्य वैज्ञानिक समाजवाद, साम्यवाद, वर्गविहीन समाजको निर्माण गर्ने, जनतालाई माथि उठाउने, जनतालाई एउटा नयाँ जीवन दिने या नयाँ सभ्यताको निर्माण गर्ने, अहिले भएका सारा तपाईँको चाहिँ पुँजीवादी, साम्राज्यवादी, दलाल पुँजीवादीहरूलाई पछार्ने, यो एउटा शिक्षा पनि हामीले माओबाट लगातार सिक्नुपर्छ। सांस्कृतिक क्रान्तिको कुरा गर्नुहोस्, माओलाई आजकल धेरै आरोपित पनि गर्छन्, माओले मन्दिर भत्कायो, माओले यो, त्यो कुरा एकदम झुटो कुरा हो। माओमाथि लगाइएको एकदम प्राविधिक कथित बनावटी भ्रम हो। जसरी आज माओवादीलाई नेपालमा चाहिँ हत्यारा भनिन्छ नि, जसरी माओवादीलाई आजकल नेपालमा भन्न पायो भने आतङ्कवादी पनि भन्छन् मान्छेहरूले, त्यसरी नै माओको बारेमा फैलाएको गलत भ्रम हो। माओले चलाएको भनेको जनताको संस्कृतिको निर्माण हो नि, होइन? सम्पूर्ण अन्धविश्वास भनेका के हुन् भन्दाखेरि जनताका बैरीहरू हुन्। तपाईँले के मान्नु होला भने अन्धविश्वास कसलाई, अन्धविश्वास कसको हतियार हो भन्दाखेरि अन्धविश्वास भनेको शासक वर्गको हतियार हो, सत्ता कब्जा गरेको वर्गको हतियार हो, जनताको हतियार होइन। जनताको लागि ती बन्धन हुन्। जनताले जहिलेसम्म अन्धविश्वासमा चाहिँ भर पर्छ नि त्यति बेलासम्म जनता पराजित हुन्छ, जनताले हार्छ, जनता कहिले पनि मुक्त हुन सक्दैन। तपाईँ भाग्यमा भर पर्नुभयो, तपाईँ त के अरे चाहिँ अरू कुनै चाहिँ दैवी शक्तिमा भर पर्नुभयो, कुनै अलौकिक शक्तिमा तपाईँ भर पर्न थाल्नुभयो भने तपाईँ कहिले पनि विजय हासिल गर्न सक्नुहुन्न। तपाईँले अगाडि के देख्नुपर्छ भने भौतिकवाद, तथ्य, सत्य के हो आँखा अगाडि के छ? तपाईँ गरिब भएको कुरा भाग्यले होइन नि, तपाईँ गरिब भएको एउटा कारण सत्ता हो। सत्ताले जनतालाई उत्पीडन गर्छ, सत्ताले जनतालाई न्याय गर्दैन भने जनता गरिब हुन्छ नि। एउटा सामन्तहरूले, जालीफटाहरूले या दलाल पुँजीपतिहरूले, साम्राज्यवादीहरूले हाम्रो श्रम लुट्यो भने, हाम्रो कमाइ लुटे, हामीलाई काम गर्ने वातावरण दिएनन्, हाम्रो काममाथि तपाईँको चाहिँ के अरे उनीहरूले चाहिँ अवसर दिएनन् भने जनता गरिब हुने हो नि, भाग्यले होइन नि। भाग्यको हतियार भनेको कसको हो भने सामन्तहरूले आफ्नो सत्ता टिकाउनको लागि फैलाएको हल्ला। साम्राज्यवादीले आजकल के इलन मस्कको उदाहरण दिँदा रहेछन् कि आजकल हेर्नुहोस् है, होइन? आइन्स्टाइनले तपाईँको चाहिँ भौतिकवादको व्याख्या गर्यो, अनि त्यसपछि हकिङ्सले भौतिकवादको व्याख्या गर्यो भने चाहिँ आजकल इलन मस्कले एउटा भौतिकवादकै व्याख्या गरिरहेको थियो। अस्ति एउटा प्रसङ्गमा इलन मस्कले के भनेछन् भने यो कुनै न कुनै ब्रह्माण्डको रचना गर्ने शक्ति त छ भन्ने भए चाहिँ ल अब चाहिँ भगवान मान्यो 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 इलन मस्कले अब ईश्वरीय शक्तिलाई हेर है, संसारको सबभन्दा धनी र वैज्ञानिक मान्छेले पनि आध्यात्मिकतामा भर पऱ्यो भन्दा अहिले डङ्का पिटिरहेको छन्। जबकि इलन मस्कले भनेको त्यो होइन। इलन मस्कले भनेको यो अस्तित्वमा आउँदाखेरि शक्तिहरू, इनर्जीहरू कसरी पैदा हुन्छ भन्ने कुरा त्यहाँ कज छ नि, कारण छ नि भनेको छ कि। त्यो कारण भने तपाईँको चाहिँ दैवी शक्तिमाथि भर पर्नु पुग्या होइन नि, भौतिक म्याटर होइन, भौतिक तत्त्वमै तपाईँको केही कारणहरू अझ छन् त्यहाँ, त्यसलाई अझ पत्ता लगाउनुपर्छ भन्ने कुरालाई बङ्ग्याएर जहाँ लगियो या त्यो कसैले अर्को कुरा कसैले त्यसलाई चाहिँ दुरुपयोग गर्यो भने पनि त्यो कुरा सत्य होइन। त्यस कारण तपाईँ हामीले हेरेको कुरा के भने माओले वैज्ञानिक संस्कृतिमाथि जोड दिनुभएको, जनताको संस्कृतिमाथि जोड दिनुभएको। माओले त जनतालाई विजयी बनाउने संस्कृतिको निर्माण, श्रमिकहरूलाई महान बनाउने श्रमिक संस्कृतिको निर्माण, जसले ज्ञान दिन्छ, जसले श्रम गर्छ, जसले मौलिक ढङ्गले विकास गर्छ, तिनीहरूको त के अरे तिनीहरूको संस्कृतिलाई संरक्षण गर्ने कुरा गर्नुभयो। त्यसो गर्दाखेरि माओमाथि के आरोप लगाइयो भने लौ यसो गर्यो उसो गर्यो, त्यो होइन। आज पनि नेपालमा त अलिअलि अलिअलि माओवादीलाई पनि आरोप लगाइयो नि त विगतमा, तोडफोड गरे कतै कता मैले सुन्छु, हेर्नुहोस् है, मन्दिरमा त मन्दिर भत्कायो माओ, जबकि हामीले छुएकै छैनौँ।
हामीले त बरु तपाईँको जनताको आस्थाहरूलाई त प्रवर्धन गरेका छौँ, संरक्षण गरेका छौँ नि जहाँ पनि। तर हल्ला त्यो गरिरहेको थियो कि, त्यसैले त्यो कुरा होइन। त्यस कारण माओको चौथो तपाईँको योगदान भनेको जनताको संस्कृति, श्रमजीवी वर्गको संस्कृति, वैज्ञानिक संस्कृति होइन, एउटा भौतिकवादी संस्कृतिको पक्षमा बोल्नै पर्छ नि। एउटा सही मान्छे, असल मान्छे, जनताको मान्छेले त जनतालाई जे कुरा फाइदा हुन्छ त्यो कुरा बोल्नुपर्छ नि। ठिक छ, कसैले तपाईँको आस्था राख्छन्, कोही तपाईँको चाहिँ त्योमा चाहिँ एउटा विश्वास राख्छन् भने त्योमा हामीले जबरजस्त नगर भनेर भन्ने कुरा होइन, तर हामीले सत्य कुरा भन्नुपर्छ नि। सत्य कुरा यो जनताको संस्कृति निर्माण गर्नै पर्छ। यो ठाउँबाट माओका केही योगदानहरू हुन् र आज हामी यहाँ आइपुगेका छौँ। कमरेड, हामीले पनि ठिक त्यही बाटो पक्र्न कोसिस गर्दैछौँ। सब भागाभाग छन् कि आज नेपालमा, कुनै केही नाममा, कुनै केही नाममा विभिन्न टोपी लगाएर मान्छे भागाभाग छ। आज माओवादी भन्न पनि मान्छे तर्सेको जस्तो, माओवादी इतिहासको रक्षा गर्न पनि तर्सेको जस्तो, कहिलेकाहीँ मौका पऱ्यो भने सबै हामीले नै गरे हो भन्ने जस्तो, कहिलेकाहीँ अलिकति समस्या आयो भने केही पनि हामीले होइन अरूले बिगारेका हुन् भन्ने जस्तो, कहिलेकाहीँ माओवाद बिना एक कदम पनि चल्न सकिँदैन भन्ने जस्तो, कहिलेकाहीँ माओवाद भनेको त ऐच्छिक विषय हो नि, लिए पनि हुन्छ नलिए पनि हुन्छ भन्ने जस्तो यावत जो कुरा आज भइराखेको छ, एउटा सङ्घर्षमा हामी छौँ कमरेडहरू। त्यसकारण हामीले लगातार जोड के दिएका छौँ भने विचारको महत्त्व, सिद्धान्तको महत्त्वलाई गिर्न दिनु हुँदैन। विचार र सिद्धान्त भनेका हाम्रा, हेर्नुहोस्, हाम्रो शक्ति हो कि हामी लगातार टिक्ने केमा उभिएर साहस गर्ने हो, केमा उभिएर हामीले विश्वास प्राप्त गर्ने हो। त्यसकारण एउटा सही विचार नै हाम्रो शक्ति हो, सही विचार नै हाम्रो जीवन हो नि। त्यो विचारलाई नपकडेसम्म कुनै पनि सङ्घर्षहरू हामी गर्न सक्दैनौँ। त्यसकारण माओवाद भनेको आजको दिनमा जनतालाई टिकाउने, जनतालाई विश्वस्त बनाउने, आत्मविश्वास दिने, शक्ति दिने, विजयी बनाउने सिद्धान्त विचार हो नि त। त्यस हिसाबले हामीले के गर्नुपर्छ कमरेड भन्दाखेरि माओलाई हामीले ग्रहण गर्नुपर्छ। र आज नेकपा माओवादी त्यही मोर्चामा उभिएको छ। हामी लड्दैछौँ होइन, यताबाट लडाइँ उताबाट लडाइँ, मोर्चाहरूको लागि तीरहरू चलेका छन्, घरि दायाँबाट आउँछ घरि बायाँबाट आउँछ होइन, त्योसँग प्रतिरोध प्रतिकार गर्दै हामी यहाँसम्म आएका छौँ। सायद मान्छेले हामीलाई होइन विभिन्न ढङ्गले हेर्दा हुन्, हेर्नु पनि पर्छ, तर हामी कुनै त्यस्तो तपाईँको केही पनि होइन। हामी नेपाली जनताकै बिचमा हुर्केका मान्छेहरू हौँ, नेपाली जनताकै छोराछोरी हौँ। तपाईँ हामी सबै यहाँ जो आएका छौँ नि, हामी किसान मजदुरकै छोराछोरी हौँ। नेपालमै दुःख सुख हुर्केका हाम्रा आफन्तहरू, हाम्रा आमाबाहरू, हाम्रा पिता पुर्खाहरूकै बिचका मान्छेहरू हौँ नि हामी। र हामीले जे गर्दैछौँ हामीलाई अरू धेरै कुरा छैन। हामी नेपाललाई चाहिँ राम्रो बनाउन चाहन्छौँ, नेपाललाई नेपाली जनताको बनाउन चाहन्छौँ, नेपाललाई विदेशीहरूको हस्तक्षेपबाट हामी मुक्त गर्न चाहन्छौँ, नेपाललाई नेपाली जनता खुसी भएर आनन्दित भएको रमाएको देश बनाउन हामी चाहन्छौँ नि। त्यसको निम्ति हामीले चाहिँ हेर्दा सजिलो, त्यो भन्ने कुरा त सजिलो छ नि, जसले पनि भन्छ नि नेपाल राम्रो बनाउने हो, आनन्दितमय बनाउने हो, जसले पनि भनिरहेको छ किन, तर किन बन्दैन? बन्दैन होइन, बरु दिनदिनै बनाउनु पर्छ भन्नेलाई किन दमन हुँदैछ? आज मात्रै पनि तपाईँहरूले सुन्नुभयो होला, अघि भन्नु पनि भयो। एउटा रमाइलो कुरा के छ भने हामी यहाँ पार्टी दर्ता गरेर समानुपातिक छान्दैछौँ कि यहाँ भोलि तपाईँहरूको चाहिँ के अरे जिल्ला जिल्लाको नाम आउँदैछ, हामी यहाँ पुरा रस्साकसी गर्दैछौँ, फारम तयार गर्दैछौँ। तर आज मात्रै बिहानै 4:30 बजे हाम्रो केन्द्रीय कम्युनमा प्रहरीहरूको अपरेसन भयो, चलिराखेको छ। आज हामीले सुन्यौँ भर्खरै मात्रै त्यहाँ डिएसपीसँग पनि कुरा भयो होइन, पत्रकार साथीले कुरा गर्नुभयो, त्यहाँ सिडिओले फोन उठाइराखेको छैन होइन। त्यसपछि कपिल वस्तुबाट पनि अर्घाखाँचीबाट पनि 40-50 जना प्रहरीको डफ्फा गएर हाम्रो तपाईँको आलु वरिपरि हिँडिरहन् कि आलु खोतल्दैछन् कि त्यहाँ भन्दैन। अनि यसो लाग्छ, हाँसो लाग्छ कि हामीलाई, अनौठो पनि लाग्छ नि, घृणा पनि लाग्छ, यिनीहरूप्रति हामीलाई तीव्र घृणा पनि लाग्छ कि। यो तपाईँको कठपुतली आएको छ नि अहिले, कठपुतली एउटा काठको मान्छे के, साम्राज्यवादीहरूको खुट्टामा उभिएको कठपुतलीहरूको सरकार, सुशीला देख्दाखेरि सुशीला कार्की र अरू सब कठपुतलीहरूको जमघट भएका छन् नि। यिनले के ठानेका होलान् भन्दाखेरि होइन दबाब दिने। हामीले यहाँ सङ्घर्ष, हामीले न्यायपूर्ण आवाज उठाएपछि हाम्रो कम्युनमा अपरेसन चलाउने जो कुरा हामीलाई घृणा छ, हामी तिरस्कार गर्छौँ। हामीले त आलु रोपेको हो नि, गरेर खान खोजेको हो नि, त्यो सायद तिनीलाई आलु फलेको बम फले जस्तो लाग्छ कि त्यहाँ आलु होइन बम फलेको जस्तो लाग्दो जस्तो लाग्छ नि त्यहाँ होइन। हामीले त्यहाँ साथीहरूले काम गरिराख्नु भएको छ मजाले, युवाहरूले तिनीहरूलाई सेना बनाइराखेको परेड खेल्दा जस्तो लाग्छ भन्दैन। हाम्रो युवाहरू होइन श्रममा भाग लिँदा त्यो लाग्दो जस्तो लाग्छ भन्नुहोस् न। तिनीहरू हाम्रा लट्ठीहरूलाई बन्दुक जस्तो देख्छन् कि जस्तो लाग्छ क्या त्यहाँ, भन्कारा छुटेर त्यहाँ न्यु खोज्न गएन के। हामीले आज वक्तव्य दिएका छौँ, यहीँबाट अहिले जुलुस पनि गर्छौँ हामी। सुशीलालाई थ्रेट गर्न चाहन्छौँ यहाँबाट। सुशीला राम्रोसँग सुन, यो कुरा राम्रोसँग सुन होइन। तिमीले चुनाव गर्न चाहेको कि युद्ध गर्न चाहेको हो? यो कुराको फैसला चाहिन्छ। अब फेरि भन्नुहोस् न, तिमीले सोचेका होला माओवादीलाई यसो उसो दबाब हालेर यो सरकार, यहाँ सायद पत्रकार साथी पनि आउनु भएको छ होइन, राम्रोसँग सुन गृहमन्त्री सुशीला, तिमीहरूले राम्रोसँग सुन होइन। कतै तिमीहरूले, हामी त शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धामा उत्रिएका छौँ, शान्तिपूर्ण ढङ्गले नेपाली जनतालाई हामी चाहिँ यो राज्य दिनुहोस् भनेर हामी चाहिँ अपिल गर्दैछौँ र चुनावमा जान तयारी गर्दैछौँ। हामी त दर्ता गरेर सबै मूल्य मान्यता पालना गरेर जान खोज्दैछौँ नि, होइन? यतापट्टिको हाम्रो इमान्दारिता, हाम्रो स्वाभिमानको लडाइँ, साम्राज्यवादीहरूसँगको हाम्रो लडाइँ, यहाँका दलालसँगको हाम्रो लडाइँलाई घुमाउरो तरिकाले अर्को तरिकाले हस्तक्षेप गर्छ र हिजोको रोल्पामा रोमियो अपरेसन गरेर जनयुद्ध जन्माएको जस्तो यदि तिमीहरूले चाहिँ अर्को परिकल्पना गरेका छौ र हाम्रो केन्द्रीय कम्युनबाट तुरुन्तै पुलिस फिर्ता गरेनौ र तिमीहरूले होइन, तिमीहरूले त्यहाँ सबै भएका गल्तीहरूमा माफी मागेनौ भने त्यसको मूल्य चर्को पर्छ भन्ने कुरा हामीले तपाईँको चाहिँ भन्न चाहन्छौँ।